नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। अनि हिजो चाहिँ राति 8 बजे सुतेको थिएँ अनि खाना नखाएर अनि 2 बजे उठेँ होइन। 2 बजेदेखि अहिले लगातार 5 बजिसक्यो है। अब 6 बज्नै आँटिसक्यो भनौँ न है। 6 बज्नै आँटिसक्यो अनि निन्द्रा चाहिँ लागेन है। हुन त अब 6 घन्टा सुतेपछि होइन, 8 बजेदेखि 2 बजेसम्म सुतेको रहेछु अनि ठिक्क 2 बजे उठेँ होइन। अनि फेरि सुत्न आँटेको, निन्द्रै लागेन भनौँ है। अब त्यस्तै भयो है। अनि अहिलेसम्म चाहिँ यत्तिकै मोबाइल हेरेर बसेँ। अनि अहिले चाहिँ अनि 5:55 भएको छ है। 5:55 भएको छ टाइम। अब वर्कआउट गर्नुपर्ने हुन्छ। बाहिर चाहिँ लास्टै मेघ आइरहेछ है। लास्टै भन्दा पनि त्यो हाम्रो घर टिन हालेर होला सायद, छ्याटा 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 गरेर है गरिरहेछ है, छ्याटा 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 गरिरहेछ। त्यही हो गाइजहरू। अहिलेसम्म बत्ती गएको छैन आज चाहिँ। हुन त अब 5 बजेको छ, अब 6:30 वा 6 बजेतिर जान्छ होला बत्ती। लगाइ चाहिँ अहिले चाहिँ 6 बजेको छ है। 6 बजे त यस्तै राति हुँदो रहेछ। आमामा, देखिँदै देखिँदैन। ओए उडाउला जस्तो हावा आउँछ त ओए पहिल्यै। त्यही हो गाइज, अहिले राति चाहिँ यस्तो भन्ना राति भन्दा पनि अहिले 6 बजेको छ। 6 बजे झन् यस्तो देखिँदो रहेछ है। सुस्तारी हुन्छ नि, उज्यालो भइरहेछ यार है। यस्तो छ है। आमामा बिहानै उठेर हेर्दा त आमामा यस्तो हुँदो रहेछ यार मौसम है। आज चाहिँ त्यस्तै छ है, अँध्यारो अँध्यारो टाइपको। 6 बजिसक्यो। हिजो हुनुभए चाहिँ उज्यालै थियो होइन 6 बजे चाहिँ। अहिले चाहिँ 6 बजिसक्यो, यस्तो अँध्यारो छ है। तर यस्तो हेर्नु त माथि त कालै बादल छ, उता चाहिँ हिउँ परिरहेछ। अनि पञ्चमुखी हिमालतिर पनि हिउँ परिरहेछ, ऊ माथि माथि पनि हिउँ परिरहेछ। यता चाहिँ पानी पनि परेको छैन क्या त्यो बिचमा। अब त्यही फाइदा छ भनौँ, फाइदा त के भन्ने, ऊ अलिअलि त यस्तो यस्तो त सेउत भएको छ है पानी परेर। यस्तो यस्तो भइरहेछ, थोरै मात्र आएको छ भनौँ न, धेरै आएको छैन। त्यही हो। अहिले चाहिँ म जहिले जहिले त 6 बजे उठ्थेँ, तर आज चाहिँ 8 बजी सुतेँ होइन, खाना नखाएर। सुतेछु भन्नाले एडिट गरिरहेको थिएँ, सुतेछु क्या है। अनि सिधा 2 बजे उठेँ, अनि फेरि सुत्न कोसिस गरेँ, सुत्दै भन्दा निन्द्रै लागेन क्या। त्यही भएर चाहिँ 2 बजेदेखि अहिले लगातार भनौँ है अहिलेसम्म सुतेको छैन। त्यही हो। अनि बिहानै बिहान चाहिँ यस्तो देखिँदो रहेछ है मौसम। त्यही हो ल गाइजहरू होइन। यस्तो छ यार है गाइजहरू। आज चाहिँ हुन्छ नि तल तल मिलै भन्नाले कर्णालीसम्मै आएको रहेछ है पानी। जोस धुवा धुलो हुन्थ्यो है, जोस त्यति चाहिँ धुवा धुलो हुन्छ नि नउड्ने बनायो भनौँ न त्यो यो पानीले गर्दा। हेर्नु यस्तो छ है बिहान बिहानको सिन। हेर्नु माथि चाहिँ अझै आइरहेछ हिउँ भनौँ है। त्यही हो गाइस, म यता रन हान्न आएको थिएँ, अब रन हान्नुपर्ने हुन्छ, 3-4 राउन्ड यस्तो हान्नुपर्ने हुन्छ है त। हानिसकेपछि भेट्छु है त गाइस। अहिले चाहिँ के अरे 7 राउन्ड हानेर पनि सकिसकेँ है। अब त्यही हो, बिहान बिहान उठ्दा चाहिँ अब यस्तो फ्रेस हावा र यस्तो यस्तो वातावरण हेर्न पाइन्छ है। अब हजुरहरू पनि हुन्छ नि खालि कोठामा सुत्या सुतै नगर्नु होला, आफ्नो होइन लक्ष्यमा भाग्नु होला भनौँ है। अब त्यही हो गाइजहरू, अरूले जेसुकै भने पनि बाल नदिनु होला। अब आफ्नो होइन बरु नराम्रो काम नगर्नु होला, अनि हुन्छ नि आफ्नो खुट्टामा उभिन सक्ने काम चाहिँ गर्नु होला है। अब त्यही हो गाइजहरू, माथि पञ्चमुखीमा चाहिँ अहिलेसम्म हिउँ आइरहेछ भनौँ है। अब त्यही हो, सिमीकोटको अब हालचाल यस्तै छ है। अब डेली देखाइरहेको हो यतैबाट है। कसम भने हजुरहरूलाई पनि हुन्छ नि झ्याउ लागिसक्यो होला। सिमीकोटको हालचाल यस्तो छ है। ल गाइजहरू, स्ट्यान्ड लगाएर हेरिरहेको छु है। आवाज हल्का पुगेको छैन होला है, स्ट्यान्ड माथि गरेर यसरी देखाइरहेको हो है। अब कस्तो देखिन्छ भन्ने हो। अब त्यही हो गाइजहरू है। स्ट्यान्ड अनि शिव मन्दिर यस्तो छ। त्यही हो गाइज है। चिसो चिसो हुँदो रहेछ यार टुप्पा। दुई चार दिन चाहिँ दौडिनँ है, वर्कआउट मात्र गरेँ हल्का, के नपुग्या के नपुग्या जस्तो भयो। त्यही भएर 7 राउन्ड हानेँ, धेरै त हानिनँ। यो भीमसेन स्कुलको अगाडिपट्टि एउटा चट्टा छ नि ढुङ्गाको, त्यही यसरी 7 राउन्ड लगाएँ है, यसरी 7 राउन्ड। त्यही हो गाइज, अहिले चाहिँ यस्तै भएको छ हालत है। अब जे होस् रन हानिसकेपछि के यार युद्ध जिते जस्तो हुन्छ हो, यस्तो हुन्छ नि त्यो। अनि वर्कआउट गरेर रन हानिसकेपछि यार पुरा उही जिते जस्तो लाग्छ खै मलाई त है। आजभोलि त खै के हो के हो। अनि अब लागिरहेको छु घरतिर है। माथि चाहिँ मालुवा भन्यो नि त, परेवा जस्तो, परेवा भन्यो भने हुन्छ है परेवा। अब माथि हेर्नु सब त्यो चरिरहेछ भनौँ न है। त्यही हो गाइस, अब म लागिरहेको छु घरतिर। अब के छ त न, अब हेर्नु यहाँ हरियाली यस्तो यस्तो हुँदैछ सुस्तारै। ऊ माथि परेवाहरू, परेवा होइन मालुवाहरू, वन परेवा भनौँ न होइन सिम्पल भाषामा। उह उह उह। अहिले चाहिँ 12 बजिरहेछ है। आज चाहिँ स्कुल हल्का छिटो आइयो, हल्का बाहिर चाहिँ पानी परिरहेछ लोद है। लोद खतरनाक त होइन, त्यही पनि रुझाउने तरिकाले चाहिँ आइरहेछ भनौँ है। अनि अहिले चाहिँ घरमा पुगिसक्यो। अब त्यही हो गाइजहरू, घरमा पुगिसक्यो, बत्ती पनि अब आएको छैन। अब के होइन, भ्लग बनाउन जाऊँ भने यस्तो हुन्छ नि पानी परिरह। त्यही हो, अब पछिसम्म मौसम खोल्यो भने हल्का भ्लग बनाउन जान्छु तलतिर। अन्त एउटै भइरहेछ जता पनि कि यार। अब सुस्तारी रोक्नु है, बल कन्टेन्टहरू आउँदैछ। नयाँ हुनुहुन्छ भने जोडिनु होला, त्यही भन्छु म चाहिँ। अहिले चाहिँ अब नास्ता खान जान्छु है त। गाइस के हो खतरनाक मेघ आइरहेको छ त यार। आम्बो मेघले त मार्ने भयो त हो, मार्ने त होइन चिसो पार्ने भयो। ऊ चराहरू हेर्नु, यो भिगुराहरू भन्छ है। ऊ आम्बो चिसो छ है। भीमसेन स्कुलको भर्खर बिदा भएको रहेछ है भाइहरूको। हामी त अघि नै आइसक्यो 2 बजेतिरै है। अहिले चाहिँ 4 बजिरहेछ है। ऊ पानी चाहिँ यस्तो परिरहेछ गाइजहरू। ऊ माथि चाहिँ हिउँ परिरह होला सायद है, माथि माथि टप टप हिमालतिर। अहिले यतातिर चाहिँ केही परेको छैन। खै केही स्कुलको केही हुने रहेछ क्या हो, त्यो त्यस्तै सुने है मैले। त्यो भीमसेन स्कुलमा केही हुने होला। अघि मैले त्यो हुन्छ नि ड्रेस लगाउँदा क्लासमा चिसो हुन्छ भने दुईवटा हुन्छ नि त्यो ऊ लगाएको, अहिले कस्तो देखिरहेछ है, बिचमा कालो होला बाहिर फेरि रातो छ क्या, जर्सी जस्तै भनौँ है। अब त्यही हो। ऊ तल सानो भाइहरू त एक दुईजना रहेछ, तर सबै ठुलो मान्छेहरू हुनुहुँदो रहेछ है त्यहाँ चाहिँ, सरहरू भनौँ न है। अब त्यही हो गाइज, ऊ हिउँ चाहिँ हिउँ के भन्ने, माथितिर त हिउँै भयो, तलतिर पानी चाहिँ यस्तो परिरहेछ है। दाउरी खाद यस्तो भिजिसक्यो भनौँ है, हेर्नु सब भिजिसक्यो। जे होस् हुन्छ नि धुलो उडिरहेको हुन्थ्यो खालि उँधो चौडामा, अनि जे होस् धुल मार्नेसम्म चाहिँ के भन्छ पानी परिरहेछ है। अब त्यही हो, हेर्नु न यस्तो हुन्छ नि पुरा जमिनै के भन्छ यार त्यो हिलो हिलो जस्तो भएको छ क्या है। अहिले चाहिँ रात हुन भन्नाले अब अहिले चाहिँ बेलुका भइसकेको छ है। यस्तो छ गाइजहरू, पानी नै पानी पऱ्यो आज चाहिँ, यताउता जानै पाएन है। अब भोलि पनि के हुन्छ, भोलि शनिबार, मौसम अब के मौसम के कस्तो हुन्छ है।
यो कुँड्यामा चाहिँ पिठो है, अनि घट्टामा पिनेर हुन्छ नि चालेको हो पिठो, अनि त्यही हो अर्ग्यानिक पिठो हो भनौँ न है त।
आजको भ्लग यस्तै भयो है। अनि यतिसम्म हेर्नु भइरहेछ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।